आज मिति 2083 साल आषाढ महिनाको 9 गते मंगलबार, तदनुसार जुन 23 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल आषाढ महिनाको 9 गते मङ्गलबार, तदनुसार जुन 23 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज अन्तर्राष्ट्रिय एकल महिला दिवसको पर्व परेको छ र आज विवाह रुद्री जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्, ग्रीष्म ऋतु हो। शुद्ध ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि रहेको छ, 36 घडी 40 पलाको, जो बेलुका 7:51 रहनेछ र तत्पश्चात भने दशमी तिथि प्रारम्भ हुनेछ। नक्षत्रको कुरा गर्दा हस्त नक्षत्र रहेको छ 26 घडी 15 पलाको, जो दिनको 3:41 रहनेछ। त्यस्तै वरियान योग रहेको छ 23 घडी 4 पलाको, जो दिनको 2:24 रहनेछ र वालवकरण रहनेछ बिहान 7:49 र तत्पश्चात भने कौलवकरण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज कन्या राशिमा रहनेछन् भोलि बिहानको 4:13। तत्पश्चात भने तुलामा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:11 6:54 रोग बेलाको समय रहनेछ भने 6:54 8:37 उद्वेग बेलाको समय रहनेछ र 8:37 10:20 चर बेलाको समय रहनेछ भने 10:20 12:03 लाभ बेलाको समय रहनेछ र 12:03 1:46 अमृत बेलाको समय रहनेछ भने 1:46 3:29 काल बेलाको समय रहनेछ र 3:29 बेलुकाको 5:12 शुभ बेलाको समय रहनेछ भने 5:12 साँझको 7:01 रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिन हजुरको ऊर्जा र उत्साह प्रशंसनीय रहने खालको देखिएको छ। नयाँ योजना बनाउने, अधुरा कामहरूलाई गति दिने तथा जिम्मेवारी पुरा गर्ने अवसर आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरूको सुझावलाई महत्त्व दिनुभयो भने आज लाभ मिल्नेछ। आर्थिक पक्षमा अनावश्यक खर्च नियन्त्रण गर्नुपर्ने सङ्केत देखिएको छ भने परिवारभित्र साना विषयमा मतभेद हुन सक्ने भएकाले बोलीमा मिठास राख्नु यहाँको लागि उचित हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा ध्यान केन्द्रित गर्ने अनुकूल समय रहेको छ भने स्वास्थ्यतर्फ खानपान र आराममा विशेष ध्यान दिनु राम्रो हुनेछ। अत्यधिक हतारले थकान भने बढाउन सक्ने देखिएको छ। हजुरको साहस नै हजुरको सबैभन्दा ठूलो शक्ति हो। धैर्यसँग अघि बढ्नुभयो भने सफलता आफै नजिक आउनेछ। मेष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन तपाईले स्थिर सोच र व्यावहारिक निर्णयबाट राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। व्यापार वा पेशागत क्षेत्रमा पुराना प्रयासले सकारात्मक परिणाम दिन थाल्ने सङ्केत देखिएको छ भने परिवारका सदस्यहरूसँग समय बिताउँदा सम्बन्ध अझ प्रगाढ बनेर जाने खालको योग परिरहेको छ। आर्थिक लेनदेनमा भने सावधानी अपनाउनु उचित हुनेछ। कसैको आग्रहमा ठूलो निर्णय नगर्नुहोला। प्रेम सम्बन्धमा विश्वास र खुलापन आवश्यक देखिएको छ भने स्वास्थ्य सामान्य रहनेछ, तर नियमित दिनचर्या कायम राख्नु यहाँको लागि लाभदायक सिद्ध हुनेछ। हजुरको धैर्यले समयलाई पनि हजुरको पक्षमा मोड्न विवश गरिदिनेछ। धीर भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन सूर्य तपाईँकै राशिमा भएकाले आत्मविश्वास र व्यक्तित्वमा विशेष आकर्षण देखिने खालको योग परिरहेको छ। नयाँ अवसरहरू तपाईँतर्फ आकर्षित हुन सक्छन् र आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्नुभयो भने प्रशंसा प्राप्त हुने खालको योग परिरहेको छ। रोजगार वा व्यवसायमा नयाँ सम्पर्क लाभदायी बन्न सक्छ र आर्थिक पक्षमा आएका नयाँ स्रोतबारे सोच्ने समय पनि आइसकेको छ, तर भावनामा बगेर निर्णय नगर्नु यहाँको लागि उचित हुनेछ। परिवारबाट सहयोग प्राप्त हुने खालकै योग परेको छ भने स्वास्थ्यमा सामान्य थकान वा निद्राको कमी भने हुन सक्छ। परिवारबाट सहयोग प्राप्त हुनेछ र स्वास्थ्यमा भने सामान्य थकान वा निद्राको कमी हुन सक्ने देखिएको छ। तपाईँका शब्द र सोचले नयाँ सम्भावनाको ढोका खोल्न सक्छ। शब्द चयनमा भने थोरै ध्यान दिनुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि आजको दिन बृहस्पतिको अनुकूल प्रभावले आज हजुरलाई ज्ञान, सम्मान र आत्मिक सन्तुष्टि प्राप्त हुने खालको योग परिरहेको छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढेर जाने सङ्केत पनि देखिएको छ भने कामको चाप बढे तापनि परिणाम उत्साहजनक नै रहने देखिएको छ। आर्थिक रूपमा दीर्घकालीन योजना बनाउन उपयुक्त समय देखिएको छ भने परिवारका ज्येष्ठ सदस्यको सुझाव आज तपाईँको लागि लाभदायक सिद्ध हुनेछ। मनमा पुराना चिन्ता भने आउन सक्ने भएकाले सकारात्मक सोचले नै सबै कुरा सहज बनाउनेछ। विचारलाई सकारात्मक राख्नु राम्रो हुनेछ। तपाईँको संवेदनशीलता कमजोरी होइन, सम्बन्धलाई जोड्ने सुन्दर शक्ति हो। त्यसलाई कायम राखेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशिका मानवहरूका लागि आजको दिन नेतृत्व गर्ने क्षमता तपाईमा अद्भुत छ र आज त्यो प्रदर्शन गर्ने अवसर यहाँलाई प्राप्त हुने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा तपाईँको निर्णयलाई आज महत्त्व दिइनेछ र अधुरा योजना पुरा गर्न पनि आज राम्रो र अनुकूल समय देखिएको छ। आर्थिक पक्षमा लाभका सङ्केतहरू देखा पर्नेछन्, तर अहङ्कार वा हतारका कारण अवसरहरू गुम्न सक्ने खतरा पनि देखिएको छ। साथीभाइसँग सहकार्य गर्दा राम्रो परिणाम आज प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यतर्फ तनाव व्यवस्थापनमा ध्यान दिनु उचित हुनेछ र आराम र नियमित व्यायाम यहाँको लागि लाभदायक सिद्ध हुनेछ। तपाईँको आत्मविश्वासले कठिन बाटोलाई पनि उज्यालो बनाउन सक्नेछ। तसर्थ आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि आजको दिन चन्द्रमाको प्रभाव तपाईँकै राशिमा रहेकाले आज मन सक्रिय र विश्लेषणात्मक रहने खालको योग परिरहेको छ। योजनाबद्ध ढङ्गले अघि बढ्नुभयो भने उल्लेखनीय उपलब्धि पनि हासिल गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा साना विवरणमा ध्यान दिनु यहाँको लागि लाभदायक सिद्ध हुनेछ भने आर्थिक निर्णयमा विवेक प्रयोग गर्नु उत्तम हुनेछ। परिवारभित्रको संवादले पुराना गलतफहमीहरू हटाउन मद्दत पुर्याउने देखिएको छ भने स्वास्थ्यतर्फको कुरा गर्दा पाचन प्रणाली वा तनावजन्य समस्या देखिन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईको अनुशासन र मेहनतले असम्भवलाई पनि सम्भव बनाउने क्षमता राख्दछ। अनुशासित भएर मेहनत गर्दै अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि आजको दिन प्रारम्भमा केही अलमल महसुस हुन सक्छ, तथापि साँझतिर भने परिस्थिति अनुकूल बन्ने सङ्केत देखिएको छ र धैर्यपूर्वक निर्णय लिनुभयो भने परिणाम भने आज राम्रै आउनेछ। व्यवसाय वा रोजगारीमा सहकार्यबाट लाभ प्राप्त हुने खालको योग परिरहेको छ भने आर्थिक पक्षमा खर्च र बचत बीच सन्तुलन राख्न आवश्यक हुनेछ। सम्बन्धहरूमा पारदर्शिता कायम राख्नुहोला। मनलाई शान्त राख्न ध्यान, सङ्गीत वा आध्यात्मिक गतिविधि लाभदायक सिद्ध हुनेछ। सन्तुलित सोचले तपाईलाई सही गन्तव्यतर्फ अगाडि बढाउनेछ। तसर्थ आफ्नो विचार, भावना, व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका महानुभावहरूका लागि आजको दिन तपाईको एकाग्रता र दृढ इच्छा शक्तिले चुनौतीपूर्ण काम पनि सफल बनाउन मद्दत पुर्याउनेछ। कार्यक्षेत्रमा गोपनीय योजना वा रणनीति प्रभावकारी बन्नेछ भने आर्थिक रूपमा सावधानी आवश्यक देखिएको छ। भावनात्मक विषयमा आवेगभन्दा विवेकलाई प्राथमिकता दिनु राम्रो हुनेछ। परिवारका सदस्यहरूसँग खुल्ला संवाद गर्नु यहाँको लागि उपयुक्त हुनेछ भने स्वास्थ्यतर्फ पर्याप्त आराम र पानीको सेवन आवश्यक देखिएको छ। तपाईभित्रको दृढता कुनै पनि अवरोधभन्दा बलियो छ। दृढताका साथ अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौं राशि धनु राशि र धनु राशिका मानवहरूका लागि आजको दिन ज्ञान, अध्ययन र नयाँ अनुभवतर्फ आकर्षण बढ्ने खालको योग परिरहेको छ। यात्रा, शिक्षा वा सिप विकाससँग सम्बन्धित काममा प्रगति हुने खालको योग पनि परेको छ भने कार्यस्थलमा नयाँ अवसर आउन सक्ने देखिएको छ। आर्थिक पक्षमा दीर्घकालीन योजना लाभदायक सिद्ध हुनेछ। मित्र वा शुभचिन्तकबाट सहयोग पनि प्राप्त हुने सम्भावना देखिएको छ। आत्मविश्वास बढे पनि बाचा गर्दा आफ्नो क्षमता अवश्य विचार गर्नुहोला। हजुरको आशावादी दृष्टिकोणले हरेक चुनौतीलाई अवसरमा भने आज बदल्न सक्नेछ। तसर्थ आशावादी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने देखिएको छ, तर हजुरको परिश्रमले त्यसलाई सहज रूपमा पूरा गर्न पनि सक्नुहुनेछ। कार्यक्षेत्रमा मेहनतको उचित मूल्याङ्कन हुने सम्भावना पनि देखिएको छ। आर्थिक पक्षमा सोचविचार गरेर निर्णय लिनु उपयुक्त हुनेछ भने परिवारमा समय दिनुभयो भने सम्बन्ध अझ सुदृढ र प्रगाढ बन्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा थकान वा शरीर दुखाइको सम्भावना भएकाले विश्रामलाई प्राथमिकता दिनु यहाँको लागि उचित हुनेछ। हजुरको निरन्तर प्रयासले सफलता ढिलो भए पनि निश्चित रूपमा दिलाउनेछ। तसर्थ निरन्तर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका मानवहरूका लागि आजको दिन सृजनात्मक सोच र नयाँ विचारले तपाईलाई विशेष अवसर दिलाउन सक्ने सम्भावना देखिएको छ। सामाजिक क्षेत्रमा सक्रियता बढेर जाने योग परिरहेको छ भने सहकार्यबाट लाभ प्राप्त हुने सङ्केत पनि देखिएको छ। आर्थिक पक्षमा सन्तुलित योजना बनाउनु भयो भने भविष्य सुरक्षित रहनेछ। मित्रहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ भने स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक व्यस्तताका कारण आराममा भने कमी हुन सक्छ। निद्रा र आरामलाई प्राथमिकता दिनु आज राम्रो हुनेछ। तपाईको नवीन विचारहरूले भोलिको सफलताको आधार तयार गर्ने गर्दछन्। तसर्थ आफ्ना मौलिक र नवीन विचारहरूलाई स्वागत गरेर अगाडि बढ्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका मानवहरूका लागि आजको दिन तपाईँको अन्तर्ज्ञान बलियो रहने खालको योग परिरहेको छ। मनमा आएका मनका भावनाहरू, मनका कुराहरूलाई सुन्नुभयो भने सही निर्णय लिन तपाईँलाई आज सहज हुनेछ। आध्यात्मिक वा सृजनात्मक कार्यमा रुचि पनि बढेर जाने खालको योग परिरहेको छ भने कार्यस्थलमा सहकर्मीको सहयोग यहाँलाई आज प्राप्त हुनेछ। आर्थिक पक्षमा सन्तुलन कायम राख्न आवश्यक हुनेछ भने भावनात्मक विषयमा अत्यधिक संवेदनशील नबन्नु नै उचित हुनेछ। परिवारसँग समय बिताउँदा मन प्रसन्न रहने खालको योग परेको छ भने स्वास्थ्यतर्फ पर्याप्त आराम र सकारात्मक सोच यहाँको लागि अपरिहार्य देखिएको छ। तपाईँको करुणा र विश्वासले जीवनमा नयाँ उज्यालो लिएर आउनेछ। तसर्थ आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।